हेलो साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज तपाईहरूले उत्तर अमेरिका महादेशसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू एकै ठाउँमा प्राप्त गर्न सक्नुहुनेछ र यो भिडियो अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। यदि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ, किनभने योभन्दा पछि अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईले सब्सक्राइब गर्नुपर्ने हुन्छ। छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। उत्तर अमेरिका महादेश क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका महादेश हो र यसको क्षेत्रफल कति रहेको छ? 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेश कति अक्षांश बीच फैलिएको छ? 10 डिग्री उत्तरी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ। त्यसैगरी देशान्तरमा चाहिँ कति डिग्रीदेखि कति डिग्रीसम्म फैलिएको छ त? 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। यसको देशान्तरीय फैलावट 20 डिग्रीदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्म र यसको अक्षांशीय फैलावट चाहिँ 10 डिग्रीदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म रहेको छ। विश्वको सबैभन्दा बढी समुद्री किनारा भएको महादेश कुन हो? उत्तर अमेरिका महादेश हो र पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका महादेशलाई चिनिन्छ। यसलाई पश्चिमी गोलार्धको महादेश किन भनिएको त भन्दाखेरि एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएकाले, एसिया, युरोप र अफ्रिकाबाट चाहिँ पश्चिममा पर्ने भएकाले पश्चिमी गोलार्धको महादेश भनेर भनिन्छ। उत्तर अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 16.9%, करिब 17% भूभाग ओगटेको छ। नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका महादेश नयाँ संसारको उपनामले चिनिने महादेश हो। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ भने पश्चिममा कुन महासागर रहेको छ? प्रशान्त महासागर रहेको छ। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्दछ भने पश्चिममा प्रशान्त महासागर रहेको छ। उत्तर अमेरिका महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा के रहेको छ? पानामा नहर रहेको छ। उत्तर अमेरिका महादेश कसले पत्ता लगाएका हुन् र कहिले पत्ता लगाएका हुन्? क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका हुन्। क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक थिए? इटालीका नागरिक थिए। उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ चाहिँ कति रहेको छ? 7200, 7200 किलोमिटर। उत्तर अमेरिका महादेशको पूर्व पश्चिम सरदर चौडाइ कति रहेको छ? 4800, यानि कि 4800 किलोमिटर रहेको छ। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। भूपरिवेष्टित राष्ट्र नभएको एकमात्र महादेश कुन हो त? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश कुन हो? सेन्ट किट्स एन्ड नेभिस हो। उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? प्रेयरी भनेर भनिन्छ। यो अमेरिका, क्यानाडा र मेक्सिकोमा फैलिएको छ। उत्तर अमेरिका महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? Mississippi, Missouri, Hudson, Yukon, Arkansas, Colorado, Ohio, Columbia आदि नदीहरू हुन्। संयुक्त राज्य अमेरिकाको प्रसिद्ध सहर न्युयोर्क कुन नदीको किनारामा अवस्थित छ? हडसन नदीको किनारमा अवस्थित रहेको छ। विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम कुन महादेशमा पर्छ? उत्तर अमेरिकामा पर्छ। उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? मिसिसिपी मिसौरी हो। यसको लम्बाइ कति रहेको छ? 6240 किलोमिटर रहेको छ। यो नदी 10वटा देशहरू भएर बग्छ। मिसिसिपी मिसौरी 10वटा देश भएर बग्छ। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? North East Greenland National Park Greenland डेनमार्कमा रहेको छ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? येलोस्टोन अमेरिकामा रहेको छ। उत्तर अमेरिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी कुन हो? माउन्ट सान्ता मारिया, ग्वाटेमाला उत्तर अमेरिका महादेशको सक्रिय ज्वालामुखी हो। उत्तर अमेरिका महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? New York, Washington DC, San Francisco, Chicago, Mexico, Montreal, Ottawa आदि उत्तर अमेरिका महादेशका प्रमुख सहरहरू हुन्। कुन व्यक्तिको नामबाट उत्तर अमेरिका महादेशको नाम राखिएको? साहसी यात्री अमेरिगो वेस्पुक्कीको नामबाट उत्तर अमेरिका महादेशको नामाकरण गरिएको हो। उत्तर अमेरिका महादेशको सर्वोच्च शिखर कुन हो? मेकिनले, जुन 6194 मिटर अग्लो रहेको छ।
उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भूभाग कुन हो? क्यालिफोर्नियाको डेथ भ्याली उत्तर अमेरिकाको सबैभन्दा होचो भूभाग हो। कुन ताललाई विश्वकै ताजा पानीको ताल भनिन्छ? सुपरियर ताललाई। यो कुन महादेशमा पर्छ? उत्तर अमेरिका महादेशमा पर्छ। सुपरियर ताल चाहिँ कहाँ रहेको छ? संयुक्त राज्य अमेरिका र क्यानाडाको बीचमा रहेको छ। उत्तर अमेरिका महादेशका प्रमुख तालहरू कुन कुन हुन् त? सुपेरियर ताल, मिचिगन ताल, ह्युरन, इरी, ओन्टेरियो ताल हुन्। उत्तर अमेरिका महादेशका पाँचवटा तालहरू सुपेरियर, मिचिगन, ह्युरन, इरी र ओन्टेरियोको समूहलाई के भनिन्छ? महान ताल, ग्रेट लेक्स भनेर भनिन्छ। विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कुन हो र कुन महादेशमा पर्छ? येलोस्टोन विश्वकै सबैभन्दा पुरानो नेसनल पार्क जुन उत्तर अमेरिकामा रहेको छ। विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल कुन महादेशमा पर्छ? उत्तर अमेरिका महादेशमा। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले जोडेको छ? पानामा नहरले जोडेको छ। अक्षांशको हिसाबले उत्तर अमेरिका महादेश कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा पर्दछ। र उत्तर अमेरिकाको कुन सहरलाई विश्वकै सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ? न्युयोर्कलाई। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ग्रेट बेसिन उत्तर अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि हो। उत्तर अमेरिका महादेशको सबैभन्दा गर्मी ठाउँ कुन हो? क्यालिफोर्नियाको डेथ भ्याली। विश्वको सबैभन्दा लामो अनियन्त्रित सीमा कुन कुन देशको रहेको छ? अमेरिका र क्यानाडाको रहेको छ। उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको यो महादेश उत्तरी गोलार्धमा पर्दछ। उत्तर अमेरिका महादेश के छ? उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको छ। सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश कुन हो? उत्तर अमेरिका हो। सबैभन्दा बढी जनघनत्व भएको महादेश कुन हो? उत्तर अमेरिका। विश्वको सबैभन्दा गर्मी स्थान डेथ भ्याली कुन महादेशमा पर्छ? उत्तर अमेरिकामा पर्छ। यो समुद्र सतहबाट 282 मिटरमा रहेको छ। Thanks for watching साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। लोकसेवा ज्ञानको फेसबुक पेज लोकसेवाज्ञान.कममा तपाईँले सर्च गरेर लाइक गर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक, इन्स्टाग्राम, ट्विटरतिर तपाईँले फलो गर्न सक्नुहुनेछ र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ। र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।